अहिले तिनवटा पोलको जडान कार्य सकिसकेको छ भने आजको लागि चाहिँ काम सकिएको छ। भोलि पूर्ण तिनवटा यो हाइमास्टका जडान प्रक्रिया अगाडि बढ्नेछन्। आज चाहिँ यसरी सम्पूर्ण पोलहरूलाई छोपेर राखेको दृश्य यहाँ देख्न सक्छौँ। यतापट्टि तिनवटा पोलहरू छ, दुईटा दोस्रो र तेस्रो पोल भने एक नम्बरको टप मास्ट पोल यता छ भने यो तिनवटा चौथो, पाँचौँ र छैटौँ पोल चाहिँ अहिले यसरी जडान भएर बसिरहेको छन्। भोलि पूर्ण यसको कामहरू चाहिँ फेरि सुरु हुनेवाला देखिसकेको छ। अहिले टियु मैदानको 1 नम्बर फाउन्डेसनबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। जुन अघिको भिडियोमा पनि तपाईँहरूलाई मैले एसेम्ब्लीको पुरै कामहरू कसरी भएको थियो, के भएको थियो, त्यसको पुरै विवरण सहितका भिडियोहरू देखाएको छु भने अब यतापट्टि पावर हाउसका ढलानका कामहरू पनि भोलि हुने कुरो आइसकेको छ। निकै नै खालको एक हिसाबको राम्रा राम्रा कामहरू यहाँनिर भएको छ भने अब यो पोल जडान सँगसँगै अब हामी चाहिँ ढुक्क भएर एनपिएल फ्लड लाइटमा हेर्ने तयारी गर्दाखेरि पनि केही फरक नपर्ने देखिसकेका छन्। यतापट्टि तपाईँहरूलाई मैले देखाएँ यो रात्रिकालीन अवस्थामा यो प्यानल फाउन्डेसनका कामहरू पनि केही दिनदेखि निकै तीव्र भएको पाइरहेका छौँ। यसरी दिनौँ रूपमा प्यानल फाउन्डेसनका निर्माण कार्य अगाडि बढिरहेका छन् भने जम्मा 24वटा प्यानल फाउन्डेसन निर्माण गर्न पर्ने छ। त्यसमध्ये पनि 18वटा भन्दा बढी चाहिँ निर्माण भइसकेको अवस्थामा यसरी राखिरहेका छन् भने अब केही दिनमै सकिनेवाला छन् यी फाउन्डेसनका, प्यानल फाउन्डेसनका काम भने अहिले चलमल्ल बलेको यो चाहिँ हाम्रो फर्मा ठोकेर रेडी बनाएको अवस्थामा हामीले अहिले पावर हाउसको जुन फ्लोर ढलान छ त्यसको दृश्य पनि एकचोटि हेरिहालौँ। यसरी चाहिँ झलमल्ल अवस्थामा बसिरहेको छ भने सम्पूर्ण पाइपिङ जडानको काम पनि अगाडि बढेको पाइसकेका छौँ। यसरी चाहिँ अहिले डन्डी बान्ने काम सकिसक्यो, फर्मा राख्ने काम पनि सकिसकेको छ भने अब यसको यो पावर हाउसको जुन बेस ढलान छ त्यो चाहिँ भोलि बिहान या दिउँसोदेखि सुरु हुने भन्ने कुरा आइसकेको छ। अहिले सुनसान अवस्थामा टियु मैदान छ। सम्पूर्ण काम सकिँदै जाँदाखेरि यहाँनिर केही खालका कामहरू बाँकी छैनन् भने जुन दिनमा गर्नुपर्ने काम थियो त्यो दिनौँ रूपमा भइरहेको छ भने रात्रिकालीन अवस्थामा हुने कामहरूमा अहिले केही विश्राम भएको हामीले पाइरहेका छौँ। अहिले यसरी बाहिर भागमा चाहिँ जुन फेन्सिङका कामहरू थियो त्यसमा अहिले यो पोलहरू ठडाएर पोल सेट भएको हामीले देख्न पाइरहेका छौँ। सम्पूर्ण पोलहरू चाहिँ अहिले यसरी सेट गरेर राखिसकेका छन् भने अब केही दिनमा यसको ढलान प्रक्रिया पनि अगाडि सरी यसमा जुन जस्ता हाल्ने छ त्यसको पनि अगाडि प्रक्रिया चाहिँ बढाउने कुरो आइसकेको छ। अहिले रात्रिकालीन अवस्थामा यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। अब यहाँदेखि चाहिँ टियुको कम्पाउन्ड सुरु हुनेवाला छ। यो सबै जस्ताको वाल लगाएपछि चाहिँ यहाँनिर कोही पनि इन्ट्रुडरहरू छिर्न पाउने छैनन् भने राति अवस्थामा चाहिँ टियु मैदान कस्तो देखिन्छ पनि एकचोटि हेरिहालौँ। यसरी रात्रिकालीन अवस्थामा टियु मैदान झलमल्ल बत्तीको साथमा निकै झलमल्ल देखिन थालिसकेको छ। बीमा केही कुर्सी थप भएको हामीले पाइरहेका छौँ भने एमा चाहिँ कुनै पनि कुर्सी जडानको प्रक्रिया अगाडि बढेको छैन र अहिले देखिएका यी कुर्सीहरू पहेँलो कुर्सी निकै धेरै भएको र रेलिङका काम पनि लगभग सकिएको अवस्थामा टियु मैदानका यी ब्लक र प्याराफिटहरू छन्। यता तपाईँहरूले देखिरहनुभएका एफदेखि सीसम्म सम्पूर्ण ब्लकमा कुर्सी जडानको कामहरू सकिएको छन् भने यसरी हामीले देखिरहेका यो दृश्यमा चाहिँ जुन पहिला कुर्सी, रेलिङ लगायत अन्य कामहरू सकिएको छ। यो खाली भूभागमा कुर्सी जडान हुन्छ। अहिले नट बोल्टका कमीका कारणले केही कामहरू अवरोध भएको पाइरहेका छौँ भने आज यता जुन खालको विकास र जुन खालको प्रगति हामीले चाहेका छौँ त्यही खालको प्रगति यता पाइरहेका छौँ प्याराफिटतर्फ भने अहिले स्लोपका कामहरू पनि निकै सकिसकेको छ। हामीले यसरी देख्न सक्छौँ। यी जुन पछाडिको भागहरूमा सेफ्टी पाइलिङको पछाडिको भागहरूमा माटो फिलिङको काम सकिसकेको छ। यो हाम्रो पछि हुने अस्थायी बाटो, यसलाई नै थाई गरिनेवाला छ। यहाँभन्दा माथि यो जुन हाइमास्ट पोल छ, यो चाहिँ हाइमास्ट पोल 6 नम्बरको फाउन्डेसनको हाइमास्ट पोल अहिले तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यो 6 नम्बरको हाइमास्ट पोल चाहिँ अहिले 1 नम्बरको हाइमास्ट पोलको काम सकिने बित्तिकै यसको जडान प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। अहिले यसरी बसेका यी हाइमास्ट पोलको जडान प्रक्रिया अब निकै चाँडै सुरु हुनेवाला छ साथीहरू। अब भोलिको दिनमा चाहिँ त्यहाँ 1 नम्बर फाउन्डेसनको सम्पूर्ण कामहरू सकिने जानकारी आइसकेको छन् भने त्यो सकिए लगत्तै चाहिँ यी पोलहरूलाई सायद मेरो विचारमा यहाँ ल्याएर जडान गरिने लागि ठाउँहरू पनि बनाएको छन्। अहिले यो जुन 6 नम्बरको फाउन्डेसन छ, यो फाउन्डेसनको साइडमा एक खालको खाली भूभाग पनि बनाइएको छ। त्यसकै साइडमा चाहिँ जडान गरिन्छ भने अब हामीले चाँडै चाहिँ फ्लड लाइटमा क्रिकेट एनपिएल सिजन 2 हेर्न पाउँछौँ। त्यसको लागि हामी सबैलाई एकदम नै हार्दिक धन्यवाद पनि भनौँ र एकदम खुसियालीको साथमा हामीले चाहिँ यो एनपिएल सिजन 2लाई भव्य र सभ्य बनाउनु पर्ने जानकारी गराउँछु।